उहाँले त मलाई कहिले सर्वोच्च घर दे, कहिले माइती घर दे, कहिले घर अगाडि नारा जुलुस लगाइदे भन्नुभयो। हिजो पो घरभित्र छिर्न दिएको थिएन, घरभित्र छिरायौँ, त्योको लागि चाहिँ माफ चाहिएको थियो। अब त कानुनी लडाइँ लड्ने हो, अदालत जान पर्यो भन्दाखेरि उहाँले चाहिँ ल डलरमा बिकिस, न्यायाधीशले किन्यो भनेर मलाई तथनाम गाली गर्नुभयो। ललिता राउतले के भन्यो भने त्यहाँको सुनिता चौधरी भन्ने सिपाहीले पनि सुनेको छ, मैले महिला अधिकार कर्मी र सावित्रीलाई बोलाएको होइन, यिनीहरू त आफै आएको हो, मैले बदनाम गर्न लगाएको होइन भन्नुभयो। अनि त्यो कुराले मलाई कता कता छोयो। अनि ललिता राउतले के देखाउनु भएको थियो भने डिभोर्सको फाइल अदालतमा गएको छ बहिनी, हामीले कृत्य गरेको हौँ, झुट बोल्नु हुँदैन, मैले कृत्य गरेको हो, त्यो पनि श्रीमानको सल्लाहमा। अनि मलाई श्रीमानले फिर्ता लिई भन्नुभयो, फिर्ता लिएको कागजहरू पनि मसँग छ, रसिदहरू, निवेदनहरू, त्यसको फोटोकपी मलाई दिनुभएको छ उहाँले, त्यो पनि मसँग छ। तर मैले यो गलत गरेँ भन्ने यो कागजपत्र चाहिँ मलाई दिजूले कहिले पनि देखाउनु भएन। त्यही हो मेरो हाम्रो बाजिएको कुरो बाजिएको, अब कानुनी लडाइँ हो, आँसुको व्यापार होइन भन्दा यही कुरामा हाम्रो वाद विवाद परिया हो।
तपाईँहरूको। दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावहरूमा म रोहित सुब्बाको हार्दिक स्वागत तथा अभिवादन। यहाँहरूले फ्रेममा देखिसक्नुभएछ एकजना महिला अधिकारकर्मी आज हाम्रो विशेष अतिथिको रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ सावित्री सुवेदी। सावित्रीजीलाई हार्दिक स्वागत छ।
धन्यवाद। जय नारी।
जय नारी भन्नुहुन्छ होइन, विशेष गरी नारीको उत्थानको निम्ति यहाँले सङ्घर्ष गरिरहनु भएको छ होइन?
हजुर हजुर गरिरहेको छु, तर कहिलेकाहीँ पीडामै परेका दिदीबहिनीले पीडामाथि पीडा दिँदा, आफूले गरेको काम नबुझिदिँदा चाहिँ बहुत दुःख लाग्छ।
काम गर्ने मान्छेले जस अब जस्ता पाउँछ नै होइन, त्यसमा दुःख मान्नु पर्दैन जस्तो लाग्छ मलाई, भरेस खानु हुँदैन जस्तो लाग्छ मलाई।
तर खाँदै नखाए भन्न त भन्छ खाएको विष लाग्छ, तर यहाँ विष दलिएको छ। अब सामाजिक सञ्जाल चलाउनेले पनि बुझ्दैन, सावित्री पैसा बिक्यो खायो भन्नुहुन्छ। 5 वर्षको अन्तरालमा सावित्रीले एक रुपियाँ पैसा खायो भनेर कसैले पनि आरोप प्रत्यारोप लगाएको थिएन। यहाँ त न्यायाधीशको श्रीमती ललिता राउतको स्वार्थका लागि मलाई प्रयोग गरिएको थियो। जब मैले उहाँको स्वार्थ भेटेँ, जब मलाई गलत नियतले उहाँले प्रयोग गर्दै हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि मैले यो गलत काममा चाहिँ मेरो सहयोग हुँदैन भनिसकेपछि उहाँ नै ममाथि खनिनु भएको छ।
सावित्री सुवेदी होइन, महिला हिंसाको विरुद्धमा लड्नुहुन्छ होइन। ललिता चाहिँ खास कसरी तपाईँ उहाँसँग टच हुनुभयो?
ललिता राउतलाई घरभित्र छिर्न नसकेपछि दिनु भएन न्यायाधीशले। त्यसपछि अब धेरैजनाको ढोका ढकढकाउन जाँदा कसैले पनि उहाँलाई घरभित्र छिराउने आँट गर्नु भएन। मबाट आइसकेपछि न्यायाधीश, यो देशको सर्वोच्च अदालतको बहाल न्यायाधीशले श्रीमतीलाई घरभित्र छिर्न दिएन। यसले मलाई धेरै रिस उठ्यो। उठिसकेपछि मैले उहाँलाई के भने, दिजु त्यो घरभित्र तपाईँ छिर्न पाउनुहुन्छ, कानुनी रूपमा न्यायाधीशको तपाईँ श्रीमती हो भनेर मैले घरभित्र उहाँलाई छिराएँ। छिराइसकेपछि घरभित्र दिजु पस्नुभयो। भइसकेपछि अबको लडाइँ भनेको तपाईँले कानुनी लडाइँ लड्नुपर्छ भनेर मैले उहाँलाई भने। भनिसकेपछि उहाँले त मलाई कहिले सर्वोच्च घर दे, कहिले माइती घर दे, कहिले घर अगाडि नारा जुलुस लगाइदे भन्नुभयो। हिजो पो घरभित्र छिर्न दिएको थिएन, घरभित्र छिरायौँ, त्योको लागि चाहिँ माफ चाहिएको थियो। अब त कानुनी लडाइँ लड्ने हो, अदालत जान पर्यो भन्दाखेरि उहाँले चाहिँ ल डलरमा बिकिस, न्यायाधीशले किन्यो भनेर मलाई तथनाम गाली गर्नुभयो। त्यो घरभित्र म छिरेँ, ललिता राउतले बोलाएर म छिरेँ, ललिता राउतसँग मैले भेट्या हो भाइ, अनि ललिता राउतसँग मैले भेट्या हो। दुईजना प्रहरी, उहाँको जेठानीहरू मसँग साँची हुनुहुन्छ। हामी हात समाउँदै बाहिर निस्केर मैले दिजूलाई के भने, दिजू अब हामी उदयपुर जानुपर्छ, प्रत्युत्तर लगाउनुपर्छ, कानुन रूपमा अघि बढाउँ है भन्दाखेरि उहाँले चाहिँ मलाई तथनाम गाली गर्नुभयो। त्यहीँ गरिसकेपछि गलत कामको चाहिँ म सहयोग गर्दिनँ भनेर मैले छोडिदिएँ हो।
खास तपाईँहरूको ललिता र तपाईँको बिचमा मेन भएको जिस्ट पोइन्ट चाहिँ कहाँ हो? कुन पोइन्टबाट तपाईँहरूको क्लास भयो?
उहाँको जेठानी भित्र हुनुहुन्थ्यो, म गएँ। गइसकेपछि हामी सँगै चिया खाँदाखेरि जेठानीहरूले मलाई के भन्नुभयो भने, तपाईँ सावित्री सुवेदी भन्नुभयो हो भने, तपाईँ एकरो कुरा सुनेर मेरो देवरको हाम्रो परिवारको चरित्र हत्या गर्ने भयो भन्नु उहाँले। अनि त्यसपछि ललिता राउतले मेरो घरमा गएर मेरो श्रीमानले मलाई घरभित्र पसन्द दिएन भनेपछि आवेगमा आएर हामीले गाली गऱ्यौँ होला, नारा जुलुस लगायौँ होला भन्दाखेरि ललिता राउतले के भन्यो भने त्यहाँको सुनिता चौधरी भन्ने सिपाहीले पनि सुनेको छ, मैले महिला अधिकार कर्मी र सावित्रीलाई बोलाएको होइन, यिनीहरू त आफै आएको हो, मैले बदनाम गर्न लगाएको होइन भन्नुभयो। अनि त्यो कुराले मलाई कता कता छोयो। अनि त्यही कुरामा बाहिर आएर पनि मैले उसको परिवारसँग भने, जब हामीले यत्रो सहयोग गर्दा तपाईँले यसरी बदनाम गर्नुहुन्छ भने तपाईँसँग चाहिँ मेरो सहयात्रा हुँदैन पनि मैले भने। भनिसकेपछि त्यो दिन उहाँहरूले मलाई सर्वोच्च घेरिदिनु, मान्छे ल्याइदिनु, हामी मट्टी तेल खनाउँछौँ, तपाईँले लौ न ग्वार ग्वार गरिदिनु भनेर उहाँले मलाई त्यो भनिसकेपछि म गलत काम गर्न सक्दिनँ भनिसकेपछि त्यहाँबाट तुषारापात पलाएको।
जस तपाईँलाई ललिताले जब उहाँको जेठानीहरूसँग बस्नुभयो नि, जब होइन
गलत प्रयोग गरिन्। अनि एउटा जेठानी उहाँ ललिता राउत पनि थियो, दुईजना प्रहरी पनि थियो, एउटा पुरुष प्रहरी पनि छ त्यहाँ।
उहाँहरूसँग बस्नु हुँदाखेरि तपाईँलाई उहाँले शङ्का गर्नुभएको हो सायद,
त्यहाँ म सँगै बसेको, सँगै बस्दा मैले कुरा सुन्न पर्ने भयो नि त। मैले दुईजना जेठानी दौरानीले कागजहरू, उहाँ ललिता राउतले मलाई बोलाइसकेपछि उहाँको घरमा चिया खाँदै गर्दा उहाँको जेठानी, दुईवटा जेठानी, त्यो सँगसँगै उहाँको सुरक्षाका लागि दुईजना महिला प्रहरी, एकजना अशेष साहेब पनि त्यहाँ आउनुभयो।
किन बस्नुभयो त जेठानीहरूसँग चाहिँ?
कुराकानी भयो, यस्तो हो त्यस्तो भन्नुभयो। अनि हुँदाखेरि चाहिँ तपाईँहरूले न्याय दिनुपर्छ, पारिवारिक सम्बन्ध हो, परिवार चाहिँ मिलाउने अथवा डिभोर्स गर्ने त्यो तपाईँहरूको हातमा छ भनिसकेपछि त्यहाँ दुईजनाको बाजा बाज पनि पर्यो।
यस्तो हुन्छ सावित्रीजी होइन, जे होस् त्यहाँ तपाईँलाई आरोप पनि आउन सक्छ, तर तपाईँले किन एकैचोटि यो आन्दोलनबाट हात झिक्नुभयो भन्ने तपाईँलाई जनगुनासो छ।
यो आन्दोलनबाट ललिता राउतले कानुनी बाटो जानुपर्छ, डिभोर्सको फाइल अदालतमा गइसकेका छ, हामीले कि मिलापत्र गर्नुपर्छ कि डिभोर्स गर्नुपर्छ, दुईटामा एउटा रोजौँ, यो तपाईँको चाहिँ आँसुको व्यापार नगरौँ भनेर भनिसकेपछि उहाँहरू चाहिँ जसरी हुन्छ न्यायाधीशको बन्धन, त्यो पनि मलाई हतियार मलाई प्रयोग गर्नुभयो के गलत काममा। उहाँको व्यक्तिगत
उहाँ तपाईँलाई के के आधारमा अथवा के भनेर चाहिँ प्रयोग गर्न खोज्यो, के त्यसको ठोस कुरा चाहिँ के हो?
उहाँले चाहिँ प्रधान के अरे न्यायाधीश चाहिँ प्रधान न्यायाधीश हुने लाइनमा, अनि त्यो कारणले यसलाई प्रधान न्यायाधीश बन्न नदिने, अब मलाई त प्रायः सबैजनाले चिन्ने, त्यो कारणले उहाँहरूले चाहिँ मलाई हतियार बनाएर अझ उहाँले त अन्तर्राष्ट्रिय हिरो बन्छौ, न्यायाधीशको बदनाम गर्यो भने हतियार बनायो हो नि त।
कसरी कसरी हतियार चाहिँ कसरी बनाउनु खोज्यो?
जब घर बाहिर हुँदा मैले घरभित्र छिराइदिएँ, अबको लडाइँ कानुन लडाइँ हो नि त। अबको लडाइँ ललिता राउतले सर्वोच्च घेर भने म सर्वोच्च घेर्न जाउँ, घर अगाडि आएर तान्ने देखामा मान्छे लिएर आउँ, के आधारमा लिएर आउँ, घरभित्र छ नि त। ललिता राउत आफ्नो घरभित्र छ, श्रीमान रिजाउने श्रीमानलाई बिजाउने काम भनेको त ललिता राउतको काम हो, सावित्रीले होइन नि त। त्यो कारणले पारिवारिक, मैले दिजुलाई बारम्बार तपाईँको पारिवारिक समस्या हो, परिवारभित्र हल गर्नुहोस्, परिवारभित्र हल हुँदैन भनेदेखि चाहिँ अदालतको बाटो रोजौँ।
जस परिवारको यो झगडालाई तपाईँ जस्तो एउटा अधिकारकर्मीले होइन मिलाउनको निम्ति पहल कदमी त गरिराख्नु पर्थ्यो होला नि, किन छोड्नुभयो भन्ने कुरा हो नि।
मैले छोडेको होइन, मैले उनीहरूको गलत काममा चाहिँ साथ दिन नसकेको हो। अहिले पनि ललिता राउतले मलाई फोन गरेर सावित्री बहिनी कानुनी बाटोमा कानुनी न्यायका लागि मलाई साथ दिने कि नदिने भन्दाखेरि म ललिता राउतको मुद्दा उदयपुरमा छ, म यहीँबाट ललिता राउतलाई बोकेर उदयपुर जान सक्छु, उसको न्यायका लागि जस्तो सुकै कदम चाल्न सक्छु, तर गलत तरिकाले होइन।
अहिले ललिताले के गरिन् त्यस्तो गलत?
उहाँले मलाई चाहिँ कस्तो भन्दा न्यायाधीशका विरुद्धमा प्रयोग गर्नुभयो। जब घर बाहिर हुँदा हामीले घरभित्र छिराइदियौँ, हामीले उफ्रिदियौँ, गाली गरिदियौँ होइन, बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म हामी त्यहाँ बस्थ्यौँ। उहाँले चाहिँ सावित्री भनेको जतिखेर बोला पनि आउँछ, यसलाई चाहिँ प्रयोग गर्न सकिँदो रहेछ भनेर उहाँले चाहिँ आफ्नो स्वार्थका लागि मलाई चाहिँ प्रयोग गर्नुभयो
जस तपाईँले एउटा कागज पनि बोकिरहनु भएको थियो होइन, खास त्यो के हो, त्यो कागजमा के छ,
छ। यो कागजमा ललिता राउतले यो कागजमा चाहिँ कृत्य गरेको भन्ने कागज, यो जन्मदर्तामा जन्म सूचना फारम भनेर जन्मदर्ताको फारममा चाहिँ प्रकाश मान सिंहको चाहिँ दुइटै ल्याप्चो ललिता राउतले लगाएको भनेर मैले यो कागज यो मलाई के थाहा भएन जन्मदर्ता, तर मलाई ललिता राउतले के देखाउनु भएको थियो भने डिभोर्सको फाइल अदालतमा गएको छ बहिनी, हामीले कृत्य गरेको हौँ, झुट बोल्नु हुँदैन, मैले कृत्य गरेको हो, त्यो पनि श्रीमानको सल्लाहमा।
केमा के गरेर रहेछ, के प्रयोजनको निम्ति?
अनि मलाई श्रीमानले फिर्ता लिई भन्नुभयो, फिर्ता लिएको कागजहरू पनि मसँग छ, रसिदहरू, निवेदनहरू, त्यसको फोटोकपी मलाई दिनुभएको छ उहाँले, त्यो पनि मसँग छ। तर मैले यो गलत गरेँ भन्ने यो कागजपत्र चाहिँ मलाई दिजूले कहिले पनि देखाउनु भएन।
जे होस् तपाईँको ठम्म्याइमा ललिताले कृत्य कागजातको काम गर्दो रहेछ भन्ने कुरो हो।
फेरि उहाँको कस्तो भन्दा यो मुद्दा चाहिँ विचाराधीन छ अदालतमा, त्यो कारणले मैले अदालतभन्दा माथि बसेर कानुनभन्दा माथि बसेर न्याय दिने म न्यायाधीश होइन नि त, उहाँ त न्यायाधीशको श्रीमती हो, उहाँको घरमै मान्छे हुनुहुन्छ न्याय दिने मान्छे, उहाँ त आफ्नै घरबाट न्याय लिन पर्ने मान्छे हो। हामी चाहिँ ललिता राउत घरेलु हिंसामा परेको हो, अनि घरेलु हिंसामा परेको महिलालाई न्याय दिनुपर्छ। तर घरेलु हिंसामा परेको महिलाका हरेक हरकतका पछाडि हामीले आँखा चिम्लेर लाग्नु त हुँदैन नि।
जस ललिता गलत रहेछन् भन्ने पछि पत्ता लगाउनु भयो तपाईँ।
ललिता राउत कानुनी रूपमा कमजोर हुनुहुन्छ, यो कागजले पनि बताउँछ, तर ललिता राउतमाथि न्यायाधीशले हिंसा चाहिँ गर्नुभएको हो। एउटा श्रीमतीलाई 2:30 बजेसम्म घरभित्र छिर्न नदिने, त्यो पनि यो देशको सर्वोच्च अदालतको न्यायाधीशले कल्पना गर्न नसक्ने होइन। त्यो जस्तो ठुलो हिंसा त यो दुनियाँमा केही छैन। त्यो हिंसाको पनि त हामीले पार लगाइदियौँ नि त। अब कानुनी लडाइँ लड्नु पऱ्यो नि त उहाँले। कानुनी लडाइँ लड्ने कि आँसुको व्यापार गर्ने? मेरो भनाइ त्यही हो, हाम्रो बाजिएको कुरो बाजिएको, अब कानुनी लडाइँ हो, आँसुको व्यापार होइन भन्दा यही कुरामा हाम्रो वाद विवाद पर्या हो।
त्यही तपाईँहरूको जस्तो कि अब तपाईँले भन्न खोजेको कुरा चाहिँ अब अदालतमा जाउँ, मुद्दा हालौँ होइन।
अदालतको बाटो चाहिँ म जान्छु दिजु, यो सधैँ बाटोमा चाहिँ नारा जुलुस चाहिँ म गर्दिनँ, किनकि ऊ पनि यो देशको न्यायाधीश हो। भोलि मानहानीको मुद्दा लाग्ला, उसले आफ्नो श्रीमती अँगाल्दा अँगाल्दा होइन मेरो श्रीमतीलाई उचालेर त सडकमा आइस भनेर विभिन्न आरोप प्रत्यारोप आउला। त्यो कारणले म सामाजिक मान्छे हो, समाजमा महिला तथा पुरुषमाथि हिंसाहरू हुन्छ होइन, महिलाले पनि न्याय पाउनुपर्छ, पुरुषले पनि न्याय पाउनुपर्छ। हिंसा पुरुषले पनि गर्ने छुट छैन, महिलाले पनि गर्ने छुट छैन भनेर चाहिँ कानुनी बाटो रोजौँ भन्दा
सावित्री सुवेदी के अरे सर्वोच्च अदालतको मानहानीमा पर्छ कि भनेर डराउनु भएको जस्तो देखियो नि तपाईँको भनाइअनुसार।
मेरो भनाइअनुसार अब हिजो पनि न्यायाधीशले घरभित्र छिर्न दिनुभएको थिएन, हामीले उहाँलाई घर अगाडि गएर नारा जुलुस लगाएर छिर्यो। उहाँ त आज त आफ्नो श्रीमानको घरमा हुनुहुन्छ। त्यो कारणले सधैँ सधैँ न्यायाधीशका विरुद्धमा मैले नारा जुलुस गर्नु ठिक होइन नि त, किनकि ऊ पनि यो देशको सर्वोच्च पदमा बसेको व्यक्ति हो। हामीले उसलाई सम्झाउन सक्छौँ होइन, श्रीमतीमाथि चाहिँ हिंसा गर्नेलाई कानुनी कारवाही हुनुपर्छ भनेर पहल गर्न सक्छौँ नि। त्यसको लागि त मैले उहाँलाई राष्ट्रिय महिला आयोगमा लगेर केस पनि दर्ता गराएको छु नि त घरेलु हिंसाको। अनि त्यो बोल्नु भएको खोइ त उहाँले वकिलहरूबाट लिएर गयो, त्यो बोलायो।
समग्र जनमानसले तपाईँको त्यो कुरालाई त बुझिरहनु भएको छ नि त, उहाँले बोल्नै पर्दैन नि, सावित्रीले के गरिरहेछ, कसको निम्ति लडिरहेछ भनेर त बुझिरहनु भएको छ। तपाईँले पनि ललिताको विरुद्धमा बोल्नुहुन्न कि भन्ने मेरो सुझाव हो।
मैले ललिता राउतको विरुद्धमा कहिले बोलेको होइन, ललिता राउतले मलाई प्रयोग गर्यो भन्न मात्रै मैले पाउने कि नपाउने त्यो त मैले पाउँछु।
जस एउटा अधिकार कर्मीले अधिकारको निम्ति लड्दै गर्दाखेरि त्यो लडाइँलाई प्रयोग भन्न मिल्छ र सावित्री चाहिँ?
प्रयोगै हो। उहाँ घर बाहिर हुनुहुन्थ्यो, उठाएर घरभित्र लिएर गइयो। घरेलु हिंसाका लागि मैले राष्ट्रिय महिला आयोगमा लगेर पर्नु भएको हो, त्यो त म स्वीकार्छु, स्वीकारेर म गएँ।
जस उहाँ घरेलु हिंसामा पर्नु भएको हो नि, स्वीकार्नुहुन्छ नि,
म त्यसलाई होइन, त्यसलाई
त्यो त त्यसलाई प्रयोग भन्न मिलेन नि त। तपाईँले आफू महिला अधिकार कर्मी भएको नाताले तपाईँ जानुभयो र महिला अधिकार कर्मीहरूले गर्ने काम पनि त्यही नै हो, तर त्यसलाई प्रयोग त भन्नु मिल्दैन कि जस्तो लाग्छ है मलाई।
मैले गरेँ, मैले त्यसलाई प्रयोग भनेको होइन। मैले त्यसलाई प्रयोग भन्थेँ नि, म जाँदै जान्दिनँ। जब उहाँ किर्तिमा 22 दिन थुनिनु भएको हो, अनि मैले चाहिँ उहाँलाई के भन्नु, तपाईँ घरेलु हिंसामा घरभित्र मैले छिराउँछु, अनि घरभित्र बसेन बाहिर चाहिँ ताण्डव देखा, बाहिर हल्ला गर, नारा जुलुस लगाइदे, सर्वोच्च घेर्दे, माइतीघर घेर्दे भन्दा म गर्न सक्छु त त्यो काम? म त्यो काम त गर्न सक्दिनँ। मैले चाहिँ दिजूलाई के भनेको भने कानुनी बाटोमा जाउँ, त्यो बाटोमा सावित्रीको सहयात्रा छ, अहिले पनि सावित्री जान तयार छ, तर हुलदङ्गा गरेर कसैलाई गाली बेइज्जती गरेर म त्यो काम गर्न सक्दिनँ।
जो सावित्री चाहिँ अहिले यतिखेर ललिताको केसबाट अलिकति फ्रस्ट्रेट हुनुभएको छ हो।
एकदम ललिताको कारणले गर्दा चाहिँ मलाई धेरै दुःख लागेको छ। यस्ता ललितासँग चाहिँ मेरो भेट नहोस्, म यही भन्छु। गलत ललितासँग, आँसुको व्यापार गर्ने महिलासँग मेरो ठक्कर नहोस्, ती महिला मसँग नजोडिन्, ती महिला मसँग नआइदिउन्, म यति भन्छु। किनकि
कस्तो कस्तो खालको चाहिँ पीडा बोकेका महिलाहरू यहाँसँग जोडिदिए हुन्थ्यो जस्तो लाग्छ?
मसँग चाहिँ श्रीमान श्रीमतीको झगडा भएका महिला चाहिँ नआइदिनुहोस् कि प्लिज, त्यो तपाईँको समस्या हो होइन। तपाईँहरू भोलि मिल्नुहुन्छ, बदनाम मेरो मात्रै गर्नुहुन्छ। त्यो मैले चाहिँ यौनजन्य हिंसामा परेका महिलाको न्यायका लागि हो। म बलात्कारलाई फाँसी अभियानमा छु। म बलात्कारका केस बाहेक अन्य केस मबाट कहिले पनि हुँदैन। श्रीमानले श्रीमतीलाई मार्यो भने पनि ल आइजा भने पनि म जान सक्दिनँ,
यसो भनौँ त्यसो भने होइन, सावित्री सुवेदी विशेष गरी समाजमा घट्ने बलात्कारको विरुद्धमा उहाँ लड्नुहुन्छ होइन, बलात्कारीलाई फाँसी दिए भनेर उहाँको चाहिँ मुख्य माग हो, त्यो विषयमा लड्नुहुन्छ र श्रीमान श्रीमतीको सामान्य झगडा लिएर चाहिँ नआइदिनुहोस् भनेर उहाँले रिक्वेस्ट गर्नुभएको छ भनेर बुझौँ होइन।
नआइदिनुहोस् प्लिज। मेरो श्रीमानले मलाई घरमा बसाउँदैन, सौताले यो बच्चाको नागरिकता बनाइदिएन भनेर मसँग नआउनुहोस्। यो देशमा राष्ट्रिय महिला आयोग छ, यो देशमा सुनिता दनुवार जस्ता महिला अधिकार कर्मीहरू छन्, शक्ति समूह छ, 77 जिल्लामा उहाँहरूको सङ्गठन छ। तपाईँको चाहिँ माइती नेपालका 77 जिल्लामा सङ्गठन छ, केआई नेपालको विभिन्न जिल्लामा सङ्गठन छ। ती सङ्घ संस्थामा तपाईँहरू जानुहोस्, तपाईँको समस्या राख्नुहोस्। म नेपाल बसिन्जेल बलात्कारलाई फाँसी र बलात्कारमा परेका नानीहरूको न्यायका लागि म लड्छु। आज म नवलपरासीमा 5 वर्षको नानीको सामूहिक बलात्कार भएको ठाउँमा, त्यसपछि म अर्घाखाँची जाँदैछु। श्रीमानले कुट्यो भनेर नआइदिनुहोस्।
हस्, तपाईँलाई धेरै दर्शक श्रोताहरूले यतिखेर हेरिरहनु भएको छ होइन, तपाईँमा धेरै प्रश्नहरू पनि उठेको छ। अन्त्यमा सबैलाई के भनेर क्लियरिफिकेसन गर्नुहुन्छ?
अझै धेरै गाली गर्नुहोस्, गाली गरिरहनुपर्छ। तपाईँ पो विदेशमा बस्नुभएको छ, डलर छाप्नुहुन्छ, नेपालमा सरकारी जागिर गर्नुहुन्छ, तपाईँको परिवार छ, तपाईँलाई पैसाको माया छ, व्यक्तिगत स्वार्थको माया छ। जो महिला सबै स्वार्थ त्यागेर समाज परिवर्तनका लागि तपाईँका आमा दिदीबहिनीको लागि लाग्दाखेरि बारम्बार मलाई सराप्नुहुन्छ भने सराप्नुहोस्, अझै सराप्नुहोस्। तपाईँको घरमा दिदीबहिनी हिंसामा पर्दा म आउन पाऊँ, तपाईँका दिदीबहिनीको न्यायका लागि फेरि पनि यो पवित्र मुखबाट चाहिँ न्यायको आवाज निकाल्न पाऊँ भन्छु म।
थोरै पर्सन मात्रै छ नि त तपाईँलाई सराप्ने, धेरैले तपाईँलाई सपोर्ट गरिरहनु भएको छ, उहाँहरूको निम्ति के भन्नुहुन्छ?
धेरैले मलाई त अहिले पनि 95% मेरा पुरुष साथीहरूले साथ समर्थन गर्नुहुन्छ। उहाँहरूलाई थाहा छ सबित्री कहिले पनि पैसामा बिक्दिन, साह्रो गाह्रो अप्ठ्यारो पर्दा सबित्रीले हामीसँग पहल गर्छ भन्ने उहाँलाई थाहा छ। उहाँहरूलाई मलाई बुझिदिनुहोस्, सबित्री कहिल्यै गलत बाटोमा जाँदिन। जतिन्जेल सबित्री नेपाल बस्छ त्यतिन्जेलसम्म सबित्री नेपालीका लागि महिलाका लागि लड्छ। गलत काम सबित्रीले कहिले गर्दैन। कुनै पनि महिलाको आँसु बेचेर सबित्रीले कहिले पनि खाँदैन। कुनै पनि महिलालाई पीडामाथि पीडा दिने काम सबित्रीले कहिले पनि गर्दैन।
हस्, टाइम दिनुभयो, धन्यवाद।
धन्यवाद।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।